तेह्रथुमको छथर 6 सुदापमा लाग्ने ऐतिहासिक ताक्लुङ्ग मेला समयसँगै स्वरूप फेरिँदै आए पनि स्थानीयको सक्रियतामा निरन्तर जोगिँदै आएको छ। धान नाचदेखि खेलकुदसम्मका विविध गतिविधिले मेलालाई सांस्कृतिक पहिचान र सामुदायिक एकताको जीवन्त प्रतीक बनाएको छ। एक रिपोर्ट।
द्वन्द्वकालको प्रभावका कारण देशभरका धेरै परम्परागत मेलाहरू ओझेलमा परेका छन् भने कतिपय त पूर्ण रूपमा हराइसकेका छन्। तर तेह्रथुमको छथर गाउँपालिका 6 सुदापमा आयोजना हुँदै आएको ताक्लुङ्ग मेला भने निरन्तर रूपमा सञ्चालन हुँदै आएको छ। पहिले यो मेला रातभर धान नाच्ने र रमाइलो गर्ने परम्परा सहित मनाइन्थ्यो। समयक्रमसँगै यसको स्वरूपमा केही परिवर्तन आए पनि अहिले मेला प्राय दिउँसोमा सीमित भएको छ। यद्यपि स्थानीय बासिन्दाको माया र प्रतिबद्धताका कारण यसको निरन्तरता कायम रहन सकेको छ। परापूर्वकालदेखि सञ्चालन हुँदै आएको यस मेलाले पुस्तौंदेखि स्थानीय परम्परा जोगाउँदै आएको छ। स्थानीय तहले समेत एक ऐतिहासिक मेलाको संरक्षण र प्रवर्धनका लागि हरेक वर्ष बजेट विनियोजन गर्दै विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बुले बताउनुभयो।
छतर गाउँपालिकाको तर्फबाट हामीले यो गाउँपालिकाको भूगोलमा लाग्ने सम्पूर्ण मेला पर्वहरूलाई प्रवर्धन गर्नको निम्ति, यहाँको कला संस्कृतिलाई जगेर्ना गर्नको निम्ति, नयाँ पुस्ता हस्तान्तरण गर्नको निम्ति अनि खेलकुदको माध्यमबाट युवा सशक्तिकरण र विकासको एउटा प्रवर्धन गर्नको निम्ति छतर गाउँपालिकाले हरेक वर्ष आर्थिक वर्ष हरेक आर्थिक वर्षहरूमा नीति कार्यक्रम र बजेट अन्तर्गत हामीले सहयोग गर्दै अगाडि बढायौँ।
यस मेलामा तेह्रथुमसँगै छिमेकी जिल्ला धनकुटा र पाँचथरका विभिन्न गाउँबाट पनि ठूलो सहभागिता रहने गर्छ। विशेष गरी लिम्बू समुदायका मानिसहरू मौलिक पहिरनमा सजिएर सहभागी हुँदा मेलामा सांस्कृतिक रौनक थपिन्छ। मेलामा सहभागी हुने जो कोहीले परम्परा, पहिचान र समुदाय बीचको गहिरो सम्बन्धलाई प्रत्यक्ष रूपमा अनुभव गर्न सक्छन्। पहिले रातभर धान नाच्ने 3 दिनसम्म मेला लाग्थ्यो, तर अहिले मेलामा मात्रै सीमित बन्दै आएको स्थानीय काजीमान आङखेवाको भनाइ छ।
यहाँको रौनक बेग्लै थियो। मेला बजार एक खालको अब धेरै टाढा टाढादेखि, जस्तो ताप्लेजुङ, पाँचथर, धनकुटादेखि पनि धेरै आगन्तुक अब पर्यटकहरू आउनुहुन्थ्यो भनौँ न। यसरी मेला बजारमा अहिले जस्तो हुँदैन थियो। अहिले भनेको एक जोडी धान नाच्ने पनि देखिँदैन, एउटा पालाम भनेको नि सुनिँदैन। तर पहिले दिनभरि रातभरि तपाईँको पालाम गाएको मात्रै कानमा गुन्जिन्थ्यो क्या।
मेलामा लिम्बू समुदायको मौलिकता झल्काउने केलाङ, च्याब्रुङ, धान नाच र आधुनिक नृत्य प्रतियोगिता प्रमुख आकर्षणका रूपमा रहने गरेका छन्। साथै भलिबल र फुटबल प्रतियोगिताले युवाहरूलाई सक्रिय सहभागितामा जोड्दै आएका छन्। गतिविधिले मेलालाई जीवन्त बनाउँदै नयाँ पुस्तामा सांस्कृतिक सम्पदा हस्तान्तरण गर्न विभिन्न कार्यक्रमहरू गर्दै आएको मच्छिन्द्र खेलकुद विकास समितिका अध्यक्ष लोकमान मादेन बताउनुहुन्छ।
कार्यक्रमहरू तपाईँको चाहिँ अब केलाङ र तपाईँको यालाङ धान नाचहरू, तपाईँको चाहिँ अब सांस्कृतिक कार्यक्रमहरू र तपाईँ ऐतिहासिक यो मेलालाई तपाईँको डिल्लीबहार स्मृति रनिङ कपलाई तपाईँको चाहिँ हाम्रो फुटबल, भलिबल र तपाईँको हरेक सांस्कृतिक कार्यक्रमहरूलाई चाहिँ हामी हरेक तपाईँको यो मेलाको उजागरको लागि हामीले चाहिँ अहिलेसम्म तपाईँको चाहिँ हामीले गरिरहेका छौँ।
मेलाका कारण स्थानीय व्यापार, खानपान र सेवामा वृद्धि भई गाउँको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव परेको छ। हरेक वर्ष रामनवमीको अवसरमा आयोजना हुने ताक्लुङ्ग मेला केवल एक उत्सव मात्र नभई इतिहास, संस्कृति र सामुदायिक पहिचानको सशक्त प्रतीकका रूपमा स्थापित भएको छ।